पर्दैन, कुनै हालतमा पर्दैन। प्रचण्डले यो छोरीलाई आफ्नो उत्तराधिकारी बनाउन चाहिँ लाग्यो। त्यो महिला अरू हुँदैन, छोरी नै हुन्छ र आखिरमा गएर प्रचण्डको ठाउँ यसले लिन्छ। अरे बेटी इधर आऊ न, यहाँ त खालि मै खाउँ मै लाउँ। कस्तो खालको यो चाहिँ अव्यवस्थित खालको हाम्रो त्यहाँनिर शासन रहेछ नेपालको, त्यो बुझ्नु। त प्रचण्डले हिजो त्यो धुमधामसँग जानु पर्ने थिएन, यो एउटा निम्तामा गएको, यो कुनै अफिसियल भिजिट चाहिँ नि राष्ट्रको उसको लागि गएको होइन कि। प्रदेश अहिले म हेर्दाखेरि कम्प्लिटली हामीलाई चाहिँ नि सेतोभन्दा पनि महासेतो हात्ती भइसक्यो। 5-7 वटा नेताले नेपाललाई भुमरीमा फसाइरहेका छन्। हामी सनातनी हौँ। कस्तो कुशासन यहाँ, कस्तो शासन नभएको मुलुक हाम्रो पर्यो भन्नुहोस् त मलाई। मान्छे नेपाली मर्दाखेरि पनि केही छैन, नेपालीलाई भुटानी भन्दाखेरि त्यो पनि केही छैन, खच्चर मर्दाखेरि त के हुन्थ्यो? बालनसँग यहाँ न्यु खोजेर यस्तो गर्छन्, स्वागत भयो, जति गर्नुपर्ने गर्यो। त्यो हामी सानो झिनो मसिनो कुरामा नजाउँ न, सुरुवात हुन्छ कम्ती भारतको सम्बन्ध सुधार्नुको लागि। कति कति क्रिटिसाइज गर्ने, चाहिने कति राम्रो चाहिने भन्न पर्यो नि, यो नचाहिने क्रिटिसाइज गर्नु हुँदैन। नमस्कार, thank you.
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सकेर अब केही बेरमै उहाँ स्वदेश पनि फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डको यो पटकको भारत भ्रमण कस्तो रह्यो? आलोचकहरूले के भन्न थाले भने हेर हेर त्यहाँ विमानस्थलमा स्वागत पनि सामान्य अधिकृत स्तरका कर्मचारीबाट, सँगै छोरीलाई राखेर भारतीय प्रधानमन्त्रीसँग छलफल गर्न पर्ने त्यस्तो के थियो र प्रधानमन्त्रीले सँगै लगेर टाँसिराख्नु पर्यो छोरीलाई भन्ने खालको पनि आलोचना।
अब एक दुईवटा एक एकवटा गरौँ है, एकै पोइन्ट गरेर जाउँ।
हजुर।
पहिले कुरा यसपालि मोदीजी कहाँ जानु, प्रचण्डले निम्ता पाएपछि सबै सार्क मुलुकलाई बोलाएको छ, जानु एकदम राम्रो कुरा हो। भारतसँग हाम्रो सम्बन्ध धेरै चिसिएको छ, त्यसलाई सपार्न खोज्नु जानु राम्रो कुरा हो। आलोचकहरूले आलोचना गर्दै गर्छन्, तर जानुपर्ने त्यो गयो। नम्बर 2, उनको चाहिँ त्यहाँको उनलाई त्यहाँ स्वागतको कुरा। त्यो अहिलेको अवस्थामा, हिजोको अवस्थामा परराष्ट्र मन्त्रालय मन्त्री पनि छैनन्, कोही मन्त्री छैन, सचिवको जिम्मामा छ, त्यत्रो भिआइपी आएका छन्, सबैलाई स्वागत गर्नु पर्यो। मैले भने कति गाह्रो भयो होला अचानक त्यो गर्नुको लागि। त्यसमा हामीले त्यसरी पनि बुझ्नुपर्छ, खालि यो खालि हो हल्लाको लागि मात्रै आलोचना मात्रै गर्नु हुँदैन। The fact is उनलाई पनि कति अचानक चाहिँ नि त्यत्रो देशका चाहिँ नि राष्ट्र सबै टपमोस्ट आइरहेका छन्, सबैको स्वागत गर्नु पर्यो। कुन कतिको प्लेन सँगसँगै आइपुग्यो होला, कसो के त्यो गर्नु पर्ने, त्यसलाई चाहिँ हामीले त्यस्तै जोड दिनु हामी यो के।
नेपालका सांसद ज्ञानेन्द्र शाहीले चाहिँ सामाजिक सञ्जालमा उल्लेख गरेर हेर हेर प्रधानमन्त्रीलाई स्वागत गरेको त्यस्तो भन्ने कोणबाट।
हो। ज्ञानेन्द्र शाहीलाई यो पनि सोध्छु, तपाईँ अस्ति नचाहिने मुर्दाबाद मुर्दा जिन्दाबाद गर्दै अमेरिकन एम्बेसी पुग्नु त्यो के ठिक गर्नुभएको थियो? आफ्नो चाहिँ नि अनुहार नहेर्ने, अरूको अनुहार हेर्नुहुन्छ। तपाईँ त्यहाँ एज अ सांसद त्यस्तो गएर अमेरिकासँग सम्बन्ध बिगार्न जानुहुन्थ्यो यसरी, अब तपाईँ भारतसँग सम्बन्ध बिगार्न थाल्नुहुन्छ, यो के हो तपाईँको चाल? मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको त यो रवैया होइन। तपाईँ अस्ति अमेरिकनसँग सम्बन्ध बिगार्न तपाईँ जानुभयो, अब अहिले फेरि भारतसँग सम्बन्ध बिगार्न खोज्नुहुन्छ, यो के हो? यो आलोचना के आफ्नो हिरो बन्नुको लागि यो आलोचना गर्ने हो? यो त भएन नि। The fact is त्यहाँको कन्सट्रेन्ट्स हेर्नुपर्छ, कति कति बाध्यता उनीहरूलाई, कति समस्या त्यहाँ होला भनेपछि स्वागत भयो, जति गर्नुपर्ने गऱ्यो। त्यो हामी सानो झिनो मसिनो कुरामा नजाउँ न। मेन थिङ भारतसँग सम्बन्ध चिसिया छ, त्यसलाई सपार्नु परेको छ, सपार निम्ता आयो, राम्रो कुरामा निम्ता आएको छ, प्रचण्ड गएका छन्, मोदीलाई भेट्छन्, सुरुवात हुन्छ कम्ती भारतको सम्बन्ध सुधार्नुको लागि। हामीले त्यो हेर्नुपर्छ, कसले कहाँ गयो। यसमा त प्लेनको सिट ठिक छैन भन्ने पनि हुन्छ, प्लेनमा एयर होस्टेस के नराम्रो एयर होस्टेस राख्या भन्नु पनि मिल्छ। अनि कति कति क्रिटिसाइज गर्ने, कोही राम्रो चाहिने त राम्रो चाहिने भन्न पऱ्यो नि। त्यसले यो नचाहिने क्रिटिसाइज गर्नु हुँदैन। प्रचण्ड जानु एकदम ठिक, जान पर्थ्यो, निम्ता आउनु पर्थ्यो, गएका छन्, स्वागत जति सक्ने हिसाबले इन्डियाले गरेको छ। यस्तो समस्या पऱ्यो भने मन्त्री नै छैन परराष्ट्र मन्त्रालयमा, गरेको राम्रो कुरा छ। ओभरअल चाहिँ भेटघाट भएको छ, फोटो देखिसक्यौँ, मोदीसँग राम्रो भलाकुसारी भएको छ, यो दोस्रो कुरा, त्यो राम्रो। भारतसँग सम्बन्ध सुधार्नुको लागि राम्रो अवस्था आएको छ, हामीले उसले गरे प्रचण्डले, म भन्छु वेल डन प्रचण्ड, तपाईँ राम्रो काम गर्नुभयो। नम्बर 3, छोरीको बारेमा प्रचण्डको एउटा के छ भने उनलाई कोही त उनलाई स्याहार्ने मान्छे चाहियो, श्रीमती छैन, श्रीमती भए सायद श्रीमती जान्थ्यो होला, श्रीमती छैन, उनको अर्को छोरी त उतापट्टि छ, एउटा क्यान्सर भएर मरिसक्यो, एउटा भरतपुरमा काममै छ, भनेदेखि यो कान्छी छोरी बाँकी छ। सो उसको बाउको लुगा सुगा हेरिदिने, अब सबै त हेरिदिने उसले त होला नि, बाउको खानापिना हेरिदिने, लुगा हेरिदिने, आखिर त्यो सबै त हेर्नु। सो आफ्नो एउटा परिवारलाई लैजानु भने राम्रै कुरा हो नि, लगाउनु पऱ्यो नि। आखिर प्रचण्ड कसरी देखभाल, उनको निजी स्वास्थ्य त हेरिदिनु, स्वास्थ्य त हेरिदिनु पऱ्यो, निजी लुगा फाटो त हेरिदिनु पऱ्यो। अब त्यहाँ उनीलाई कुनै बैठक, पहिले पनि राणा शासनमा बैठकै जान्थे, बैठकै लुगा फाटो हेर्थे होइन। अब त्यो छैन, उनले लगे, हामीले आपत्ति छैन। तर खालि के देखिन्छ भने प्रचण्डको अहिले हेर्दाखेरि म के देख्छु भने छोरी लगेको छ कान्छी छोरी, मेरो भित्री मनले के भन्छ प्रचण्डले यो छोरीलाई आफ्नो उत्तराधिकारी बनाउन चाहिँ लाग्यो, उसलाई एक्सपिरियन्सको लागि जहाँ गए पनि लगेको छ। एक प्रकारले भाग्य पनि हो उसको, उसको भाग्य छ, केटीको भाग्य छ। के भने प्रचण्ड हेर्ने उही एउटा बाँकी भयो, त्यो राम्रो छोरा पनि छैन, श्रीमती पनि छैन, अर्को छोरी पनि छैन, एउटा छोरी भरतपुरमा छ। त्यो छोरीको भाग्य पनि हो, बाउलाई स्याहार्न पनि पाएँ भाग्य हो, तर बाउसँग हिँड्न पाएँ भाग्य। तर त्यो साथसाथमा उसले यति एक्सपिरियन्स गेन गर्न थाल्यो अब त्यो केटीले। अब हेर ठुल्ठुला मान्छे परामर्श गर्दाखेरि ठुल्ठुलासँग समय त्यो के मान्छेको मन पनि ठुलो हुन्छ। अब त्यही कुरा तल्लो तल्लो मान्छे गऱ्यो भने मन पनि खराब हुन्छ, त्यो हुन्छ। उनले ठुलो ठुलो अब न ठुला ठुला राष्ट्रको चिफहरूसँग उसले गएको छ, त्यो केटीलाई खुब फाइदा भयो। तर मैले हेर्दाखेरि प्रचण्डले ग्रुम, अङ्ग्रेजीमा भन्छ ग्रुम गर्यो कान्छी छोरीलाई चाहिँ नि अब उसको उत्तराधिकारी। मेरो विचारमा अब माओवादीको नेक्स्ट नेतृत्व लिने चाहिँ महिलै हुन्छ, त्यो महिला अरू हुँदैन, यही छोरी नै हुन्छ। र आखिरमा गएर प्रचण्डको ठाउँ यसले लिन्छ। अब यहाँ कुनै पुन सुन नारायणले यिनीहरूले त्यो आशा गर्न पर्दैन। अब हामी चाहिँ नि माओवादीको नेक्स्ट नेतृत्व हामी चाहिँ त्यो आशा गर्न पर्दैन, ग्रुमिङ गरिसकेका छ र त्यो छोरीले पनि अनुभव ग्यादर गरिराखेको छ, पोलिटिकल अनुभव छँदैछ, बाउसँग डेली बसेको भइसकेको छ, तर अब इन्टरनेसनल एक्सपोजर पाएको छ, एडमिनिस्ट्रेसन पनि बाउ 3 चोटि प्रधान हुँदाखेरि उसले त्यो पनि पाएको छ। गर्दाखेरि यो केटीको चाहिँ हेर्दाखेरि अनुभव धेरै भइसक्यो है। र चाहिँ नि मेबी प्रचण्ड यो छोरी चाहिँ नि मेबी हामी युवा भन्छौँ, यङ भन्छौँ, काम गर्न सक्ने मान्छे हो, हेर्दाखेरि त मेबी है this केटी is fit. उसले प्रचण्डले जति उसलाई चाहिँ अब छोरी हो गर्यो है, तर उसले प्रचण्डले ग्रुमै गर्न खोजे भए पनि अहिले मैले हेर्दाखेरि त हानि केही पनि छैन। म माओवादी होइन, मलाई माओवादी नेता बन्नु छैन, मेरो लागि त नेपालको लागि कोही प्रचण्डले कुनै युवा केटा होस् कि केटी होस् लाई उसले बनाइदिन्छ नेपालको लागि भन्छ त मलाई त कुनै आपत्ति भएन। म माओवादीको नेता होइन, मैले माओवादीको नेतृत्व लिने मेरो चाहना छैन भनेदेखि एज ए नेपाली नेसनलिस्टको हिसाबबाट माने I think it's not a bad thing. आफ्नो स्याहारको लागि लगाएको छ, उसले स्याहार गर्न पाए, उसले एक्सपोजर दिन पाए, राम्रो कुरा हो। मेरो विचारमा त ओभरअलमा राम्रो आयो होला। मान्छेले भन्लान् परराष्ट्र किन लगेन, उसलाई किन लगेन, तर परराष्ट्र गएर भोलि प्रचण्डको अन्डर प्यान्ट कुन चाहिँ झिक्ने, कमसे छोरी छ भने छोरीले कमसेकम बुवा तिम्रो अब यो दौरा सुरुवाल यो लाउने, आज यो लाउने, आज यो प्यान्टमा इस्त्री गर्नु पऱ्यो, यो अब त्यो त कुनै परराष्ट्र मन्त्रालय कुनै सचिव लिएर गयो त्यो त काम हुँदैन। त्यसैले मेरो विचारमा चाहिँ नि यो चाहिँ नि प्रचण्डले लग्यो यसमा आपत्तिजनक छैन। केटीलाई ग्रुम चाहिँ नि गरेको छ, उसले जानी जानी गरेको छ र त्यसमा हामी नेपालीलाई आपत्ति पनि छैन, किनभने न त्यो श्रीमती जान्थ्यो, अब श्रीमती छैन।
त्यसो भए नेपालीहरूले आलोचना जेमा पनि गर्न पर्ने भएको भएर यसमा नि आलोचना गरेका हुन्।
मैले पनि पहिले आलोचना गरेको छु। प्रचण्डले पहिले कहाँ कहाँ जाँदाखेरि मैले पनि भने किन लगाउनु पर्थ्यो, त्यो अहिले मैले यसो विचार गरेँ, उमेर बढ्दैछ, छोरी हो, फेरि श्रीमती छैन, हामीले त्यो विचार गर्ने कि मैले उसको परिवारको मैले खालि एउटा नेसनलमा भने नेता हो, पैसा खर्च भएको छ भन्ने हिसाबले मैले पनि पहिले आलोचना गरेको हुँ। त आज मैले यसो विचार गरेँ, श्रीमती मऱ्यो, छोरा मऱ्यो, अर्को छोरी क्यान्सर भएर मरिसक्यो, एउटा छोरी भरतपुर अल्झेर बस्छ, माने मेयर बस्छ, त उसलाई त स्याहार त कोही चाहियो नि त, उसको निजी औषधि दिनु पर्ला, औषधि दिनु पर्ला, खानपिन हेर्नु पर्ला, लुगाफाटो हेर्नु पर्ला, के पट्याउने, के राख्ने, के गर्ने हेर्नु पर्न कसैले। त्यही भएर उसले लगेको चाहिँ नि अहिले मलाई लाग्छ नि मलाई यसमा आपत्ति छैन।
तर आलोचना गर्नेहरूले त्यो पाटोबाट आलोचना गरेनन् डाक्टर साहब। कहाँनिर आलोचना गरे भने भारतीय प्रधानमन्त्रीसँगको छलफलका क्रममा चाहिँ किन राख्नु पर्यो त छोरी, त्यहाँ त यो खालको अघि हजुरले भन्नुभएको जस्तो स्याहार सुसारका अथवा जे छन् साथ समन्वयका कुराहरू त्यहाँ त जोडिँदैन होला नि त भन्ने खालको कुरा।
यसो अहिले प्रचण्डले आफ्नो छोरीलाई मलाई लाग्छ निजी सचिव बनाएको छ, निजी सचिव र निजी सचिव बनाए I think त्यो टाइटल पनि दिएको छ क्या, निजी सचिव भनेर।
हो, प्रमुख स्वकीय सचिव
प्रमुख त्यो दिएको छ भने त उसले बस्नु पाउँछ भयो। त्यो उसले
त्यहाँ बस्ने व्यक्तिले के कुराकानी हुन्छ, यसो टिपोटिङ गर्नु छल त्यो चाहिँ खालको वातावरण हुन्थ्यो कि जस्तो त्यो प्राप्त तस्बिरमा अब दायाँ बायाँ को को छन् त्यो देखेको छैन, तस्बिरले खुलाएको त छैन, तर भारतीय प्रधानमन्त्रीले सिङ्गल रूपमा चाहिँ टक गरिराखेको, नेपालको प्रधानमन्त्रीले सिङ्गल रूपमै तिनेर चाहिँ टक गर्दाखेरि हुन्थ्यो होला। छोरी छेउमै सर्लक्कै तिनेर राख्नुको अर्थ त्यहाँ जे कुराकानी हुन्छन् त्यो त सर्लक्क उहाँलाई थाहा हुने कुराहरू रह्यो नि। फेरि
त्यो थाहा पाउनु पनि पर्यो, किनभनेदेखि ऊ त पर्सनल निजी सचिव छ। आखिर निजी सचिव, पर्सनल सचिव भने के? मेरो फादर जेनरल मदन शमशेरको पर्सनल प्राइभेट सेक्रेटरी। अब जर्नलको जे जति कुराकानी त मेरो बाबालाई थाहा हुन्छ नि, पर्सनल प्राइभेट सेक्रेटरी। यहाँ पनि म त्यही देख्दैछु, प्रचण्डले उसलाई आफ्नो पर्सनल सेक्रेटरी बनाएको छ, सो उसलाई थाहा हुनै पऱ्यो नि, त्यो कुनै आपत्ति छैन हामीलाई। त्यो हो, कहिले कहिले यस्तो गोप्य कुरा हुन्छ जब चाहिँ नि उनीहरूले 1 to 1 गर्छन्। अहिले मोदीको यो 1 to 1 होइन, यो त उनले बधाई दिन गएका छन्, उनले निम्ता गरे बधाई दिन गएका छन्। अहिले छोरी त्यहाँ बसायो, मलाई लाग्छ मोदीलाई, मैले बुझेको मोदीले के भन्छ भने अरे बेटी इधर आऊ न नभने के, आखिर यो त भलाकुसारी हो, यो त भने पारिवारिक हिसाब प्रचण्ड त्यहाँ गएका छन्, सार्कको मेम्बर भएर गएका छन्, पारिवारिक हिसाबले गएका छन् र उनलाई चाहिँ नि मेरो विचारमा त्यहाँ छोरी बसाएपछि अहिले मोदीले उनलाई चाहिँ नि छोरी बेटी इधर आ जाऊ न, क्यों यता दूर बैठ्थ्यो भनेर नभने के। सो यो त्यसमा ठुलो हेर्नुहोस्,
त्यसो भए यो ठुलो विषय होइन, आलोचना यति धेरै गर्नु जरुरी छैन,
गर्ने कुरै पनि छैन। यो केही कुरा गोप्य कुरा नेपालमा गर्नु परेको थियो भने ठुलै कुरा। अब चुच्चे नक्सा, त्यो चुच्चे नक्साको बारेमा कुरा गर्न प्रचण्ड गएको छन् त्यहाँ मोदीसँग कुरा गर्नु परेको छ। अब सचिवले कुरा गरिसके, मन्त्रीहरूले कुरा गरिसकेका थिए, उनले अब 1 to 1 गर्नु पर्यो। त्यस बेलामा चाहिँ नि उनीहरूले भन्छ 1 to 1 भन्छ, कोही पनि जान पाउँदैन, त्यो तह तह हुन्छ। यो त एउटा निम्तामा गएको व्यक्ति, छोरी गएको छ, प्रचण्डको छोरी गएको छ, मोदीले पनि अरे बेटे आऊ यहीँ पर आऊ भनेर नभने के। अहिले त गिफ्ट दिँदाखेरि उसलाई पनि गिफ्ट दिन्छन्, किनभने गिफ्ट त दिन्छ नि त। प्रचण्डले पनि के गिफ्ट लगायो होला भने तपाईँलाई बधाई छ भनेर उनले पनि के दियो, छोरीलाई पनि दिन्छन्। सो चाहिँ आजको यो अफिसियल भिजिट यस्तो इनफ्याक्ट मलाई अचम्म के लाग्यो भने प्रचण्डले हिजो त्यो धुमधामसँग जानु पाउने थिएन, यो एउटा निम्तामा गएको, यो कुनै अफिसियल भिजिट चाहिँ नि राष्ट्रको उसको लागि गएको होइन कि, यो अफिसियल भिजिट इन्डिया थिएन, यो सबैको लागि एउटा इन्भिटेसनमा गएको थियो, एउटा केमा एउटा बधाई दिनुको लागि मात्रै हो। भनेदेखि हिजो त्यो लिएर एकदम त्यो क्याभलकेडमा म त्यो चाहिँ म अचम्म लागेको थियो, त्यो प्रचण्डले गर्न नपर्ने काम गरेको।
राजकीय सम्मान ग्रहण गर्नु जरुरी थिएन,
पर्दैन, कुनै हालमा पर्दैन। त्यो चाहिँ अति बर्ताव हो, त्यो चाहिँ नि माने कि के लोभिया देखियो कि लोभमा एकदम आफ्नो चाहिँ त्यो धमधाम यताउता लोभिया देखियो, त्यो गर्नै नपर्ने, राजकीय भ्रमणको त गर्नै नपर्ने थियो, तर छोरी लग्नमा चाहिँ कुनै पनि आपत्ति छैन।
डाक्टर साहब, अब त्यो त एउटा पाटो थियो, तर यतैपट्टि चाहिँ तेस्रो कार्यकालका लागि अब आगामी 5 वर्षका लागि भारतीय प्रधानमन्त्रीले सरकार समेत विस्तार गरिसक्नु भएको छ। नरेन्द्र मोदी उहाँको पहिलो पटकको प्रधानमन्त्री हुँदैखेरिको नारा के थियो भने नेभर फर्स्ट, छिमेकी पहिला भन्ने प्राथमिकता थियो। नेपाल त अब हरेक हिसाबले भारतसँग नजिक छ, यहाँको राष्ट्रिय राजनीति पनि कुनै न कुनै कोणबाट भारतीय पक्षसँगै जोडिन्छ भन्ने पनि भनिन्छ। के हुन सक्छ डाक्टर साहब, अब भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भएर आउँदै गर्दा आउनु भइसक्यो, अब उहाँ के हुन सक्छ नेपालको राष्ट्रिय राजनीतिमा पर्न सक्ने प्रभाव?
अच्छा, यसलाई हामी पहिले दुईवटा हिसाबले कुरा गरौँ। एउटा पहिले भारतमै मोदीको के पोजिसन छ त्यसमा डिपेन्ड गर्छ। उसले एकल राज्य गर्दाखेरि के थियो, अब गठबन्धनमा के हुन्छ। पहिला कुरा मोदीको अनुभव आजको दिन हेर्दाखेरि 3 चोटि चिफ मिनिस्टर 15 वर्ष थियो, 10 वर्ष प्रधानमन्त्री खाइसके, अब 5 वर्ष हुँदैछ, 25 वर्षको माथिल्लो तहको हाँक्ने नेतृत्व नम्बर 1, एडमिनिस्ट्रेसन पुरा देखेको, त्यसमाथि राससको कार्यकर्तादेखि उठेको व्यक्ति हो। त्यसले खारिएको महाखारिएको व्यक्ति मोदी हुन्। तर के छ भनेदेखि आजसम्म जति हाँके, गुजरातमा होस् कि इन्डियामा होस्, दिल्लीमा होस्, हाँके बहुमतमा हाँकेका थिए। यसपालि उनको बीजेपीको बहुमत चाहिँ नि छैन, नहुने बित्तिकै उनलाई अलिकति उनले खोज्या जस्तो चाहिँ नि उनले गर्न सक्दैनन्। उनले चाहिँ नि दुईवटा सानो पार्टी छन्, 12 र 16 सिट मात्रै छ, त्यो दुईवटा पार्टीले गर्दाखेरि उनले आफूले हाँके जस्तो अहिले गर्न सक्दैनन्। त्यसैले मोदीले, तर मोदी यति खारिएका छन्, यति चाहिँ नि अनुभवी पोलिटिसियन छन् कि उनले यो गठबन्धनलाई मेरो विचारमा राम्रोसँग चलाउन चाहिँ सक्छन्, किनभने दुइटै मान्छे नीतिश कुमार एकातिर, एकातिर चन्द्रबाबु नाइडू, दुइटाले चलाउन उनीहरूले सक्छन्। र मलाई लाग्छ यिनीहरूले कुनै केमिस्ट्री मिलेर अगाडि बढाएका छन्। हुन त दुइटैले धोका दिइसकेका छन्, दुइटैले बीजेपीलाई पहिले धोका, एनडिआर धोका दिइसकेका छन् पहिले। त्यो अर्थमा चाहिँ नि शङ्का छँदैछ। तर मोदीको त्यो खुबी यो छ कि चाहिँ नि उनले चाहिँ नि यत्रो अनुभवमा सायद मोदीले आफ्नो हिसाबले आफ्नो चाहिँ नि प्लान प्रोग्राम अगाडि बढाउन सक्छ। त्यो हो भने अब नेपालसँग के हुन्छ त? बीजेपीको भनौँ, मोदीको भनौँ, अब अहिले त्यहाँ मन्त्री अमित शाह नै भनौँ, यिनीहरू सबैको चाहिँ नि नेपालप्रति सफ्ट कर्नर चाहिँ छ। किनभने हामी सनातनी हौँ, हाम्रो यहाँ ओमकार परिवार छ, नेचुरली सफ्ट कर्नर उनलाई हुन्छ। जस्तो आज साउदी अरेबियामा लागि यहाँका मुसलमान सफ्ट कर्नर, अब क्रिस्चियनहरूको लागि यहाँका चाहिँ क्रिस्चियनहरू सफ्ट कर्नर, त्यो हिन्दूको लागि हिन्दू सफ्ट कर्नर, त्यहाँ अब त्यो ठुलो कुरो भएन। त्यसरी नेपालमै सफ्ट कर्नर छ। अहिले त्यहाँ प्रचण्ड गएका छन्, छोरी समेत लिएर गएका छन्, एक किसिमले पारिवारिक हिसाबबाट त्यहाँ गएर भलाकुसारी भएको छ। अब यही सुरुवातबाट नेपालले भारतसँग सम्बन्ध कसरी जोड्छ, किनभने यसपालि भारतसँग सम्बन्ध बिग्रिया दुईवटा कारण थियो। एउटा नाकाबन्दी भारतले गराइया भन्ने थियो, त्यो कुरा सत्य थिएन। त्यो बेला त कसैले भन्यो भने त चुट्थे, तर कुरा के थियो भने हाम्रै यहाँको मधेसका नेताहरूले नै नाकाबन्दी सुरु गरेका थिए र त्यहाँ पारी परेका थिए, आफ्नो रोटीबेटीको सम्बन्ध छ, त्यहाँका ससुरा ज्वाइँ सबैले साथ दिए। अब त्यहाँको साथ दिएपछि त्यहाँ गभर्मेन्टले नेचुरली उनलाई ठटाउन सक्दैन, उनलाई पनि एक साथ दिए जस्तो भइहाल्यो। तर भारतले सुरु गरेको चाहिँ थिएन, हाम्रो नेताले सुरु गरेका थिए र त्यो एक प्रकारले हाम्रो तराईका मधेसका नेताहरूको रूपमा चाहिँ सफलता भयो। अब त्यहाँ हाम्रो राजेन्द्र महतोको त्यो लाठीचार्जमा र उसमा त आँखा पनि गएको थियो नि, त्यो त्यहाँ उनी गरे हो यो। त्यो भारतले त त्यसपछि उनको रोटीबेटी सम्बन्धमा अब त्यहाँ उताबाट गर्न थालेपछि समर्थन दिए। त्यसले त्यो त एउटा पोइन्ट त्यो थियो। दोस्रो पोइन्ट त्यसलाई लिएर ओलीजीले फाइदा उठाउनुभयो र यतिसम्म गरेको भारतको विरोधमा हाते मालो गरिकन चेनै चाहिँ नि बनाउने त्योसम्म पनि गर्नुभयो। त्योबाट बिग्रेको सम्बन्ध र त्यसपछि चाइनाको यहाँ हाबी भयो, कम्युनिस्ट सरकार बन्यो, हाबी भयो। सो हिस्टोरिकली हेर्दाखेरि कहाँबाट बिग्रियो भन्दाखेरि त्यो पोइन्ट हामीले भारतलाई टोटल दोष दियौँ, टोटल दोषी थिएन, त्यो हाम्रै नेताले मधेस नेताले गरेका थिए, जानी जानी गरेका थिए र उनको एक प्रकार सफलता पनि भएको थियो त्यहाँ। त्यो हाम्रो नेताले गरे, उताबाट सपोर्ट आयो, ओलीले त्यसलाई फाइदा उठाएर गरे, जिते पनि। थर्डमा आएर त्यो सम्बन्ध बिग्रियो। अनि ओली र प्रचण्ड मिलेपछि चाइना यहाँ कम्प्लिट हाबी भइदियो। अनि इन्डियाले बिस्तारै हात झिक्दै गयो। मैले अहिले यो 5-10 वर्ष यता हेर्दाखेरि भारतले जति यहाँ एक्टिभ हुन्थ्यो नि पटक्कै छैन। औपचारिकता गरिदिएछ, औपचारिकता पुरा गरिदिएछ, तर त्यो जुन मै थाहा छ नि इन्डियन एम्बेसीले कति प्रोग्राम गराउँथ्यो, कति के हुन्थ्यो, केही पनि छैन। नेपाल भारत मैत्रीसँग कति एक्टिभ हुन्थ्यो त्यो छैन। नेपाल भारत मैत्रीसँग कति एक्टिभ हुन्थ्यो, कति समर्थन आउँथ्यो एम्बेसीबाट, त्यो पनि छैन। त्यो म त देख्दैछु कि म त्यहाँ आबद्ध छु कि त्यसैले अब हामीले चाहिँ नि भारतमा लक्किली फर अस अरू पार्टी आएनन्, मोदी नै फेरि आएछ। लक्किली हामीसँग एनडिए भने तापनि मेजर पार्टी बीजेपी नै छ। सो हाम्रो लागि जति बीजेपीले जति सफ्ट कर्नर राख्ला त्यति सफ्ट कर्नर हामीले न कङ्ग्रेसले, न कम्युनिस्टहरूले, न ममता ब्यानर्जीले, न चाहिँ महाराष्ट्र कसैले कसैले हामीलाई गर्दैन। हेर्नुहोस्, त्यसैले हाम्रो यो राम्रो छ कि यति भएको छ हो। दुःख लाग्यो मलाई कि अयोध्या जस्तो ठाउँमा पनि बीजेपीले हार खानु पर्यो। अब त्यो उनले आफै आन्तरिक स्टडी गरेर एनालाइसिस गरेर के भयो भन्ने बुझ्नुपर्छ। तर अस्ति मैले त I think तपाईँसँगै को कुरा गरेको थिएँ, धर्मले मात्र हुँदो रहेछ, कास्टको पनि फ्याक्टर धेरै ठुलो हुँदो रहेछ, ल्याङ्ग्वेज र कास्ट पनि धेरै ठुलो हुँदो रहेछ। जस्तो इस्ट पाकिस्तान वेस्ट पाकिस्तानमा धर्म त एउटै थियो, तर ल्याङ्ग्वेज दुईवटा हुँदाखेरि फुट्यो। त्यो यहाँ पनि अयोध्यामा धर्म त एउटै भयो, तर कास्टको फ्याक्टरले गर्दा बीजेपीले त्यहाँ हार्यो। मलाई त्यो लाग्छ। अब उनीहरूले आफै एनालाइज गरौँ। त जे भए पनि नेपालले अहिले सपार्ने चान्स पाएको छ। अब हामी चाहिँ पिन प्रिकको ठाउँ छ नि, सुगौलीको सन्धिको कुरा छ, यो छ, त्यसमा यो बेलामा सुल्झाइहाल्नु, चुच्चे नक्साको कुरा छ, जति सकिन्छ सुल्झाइहाल्नु। अब ओलीजी त हाल्नुभयो, त्यसमा के पनि पहल त गर्नु भएन। जति प्रधानमन्त्री आयो पहल त अब कमसेकम।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार, टोपी सिरैको टोपी सिरैको टोपी सिरैको दौरा सुरुवाल इस्टकोट कति मिलेको, दौरा सुरुवाल इस्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईहरू हेर्दै हुनुहुन्छ Everest Nepal. Please like, comment and subscribe.
Factor पनि मोदीजी त्यहाँ छ नि, छोरी आज आप त हमारा बेटी जैसा है भनेर त्यो हिसाबले पनि गरे हो कि। सो कहिलेकाहीँ त्यस्तो कुरा धेरै काम गर्छ।
त्यो एउटा फ्याक्टर होला डाक्टर साहब। तर अब यतैपट्टि प्रधानमन्त्री उता जाँदै गर्दा यहाँ एउटा त्यो घटना, त्यो खच्चडहरू जसरी त्यो कर्णाली नदी पार गर्दै गर्दा डाक्टर साहब, यो देशमा म सम्झिन्छु 72 सालमा जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो पहिलोपटक, उहाँले पहिलो निर्णय नै त्यति बेला नै के गराउनु भएको थियो भने, त्यही आसपासमै हुनुपर्छ, अबदेखि तुइन मुक्त नेपाल। तर त्यो तुइन अझै गएको रहेनछ। आलोचकहरू के भन्न थाले भनेदेखि त्यो भ्यू टावरबाट यी खच्चड, मर्दै गरेका खच्चडहरू, तर्दै गरेका खच्चडहरू जो मानिसलाई खाद्यान्न लगायत अति आवश्यकीय कुरा ढुवानी गर्ने प्रयोजनको लागि जोडिएका थिए, त्यो दृश्य देखे कि देखेनन् होला यो राज्य सञ्चालकहरूले यति वर्ष बितिसक्दाखेरि पनि भन्ने खालको प्रश्न।
एकदम ठिक भने, तर एकदमै ठिक भने, तर जुन हाम्रो यहाँका नेताहरू, जो नेता पहिले चाहिँ अहिले पनि त्यही हुन्, तुइनमा एउटा नेपाली काटेर, त्यो तुइन काटेर मारेको छ, त्यो त देखाएको थियो नि, त्यस्तो प्रचार त भएको थियो नि, केही गरे? खच्चरको त कुरै छोड्नुहोस्, कसलाई मतलब छ खच्चरको? भ्यू टावरबाट त्यो मान्छे तुइनबाट गएर त्यो खत्तम बिचरा विधुवेरी चाहिँ बच्चा भएको, त्यो बेलामा के गरे? अहिलेसम्म के गरेका छन्? के गरे मलाई भन्नुहोस् त मलाई। यस्तो त सरकार छ हाम्रो, त्यो खच्चरको गर्छ वास्ता गर्नु पर्दैन। त्यहाँ त त्यो लोकल सरकारले, त्यो लोकल के को लागि बनाएको हामीले, त्यो प्रदेश के को लागि बनाएको? त्यहाँ त त्यो पुल जे रहेछ, त्यो जाली छ नि, सबै फाटिसकेको रहेछ। त्यत्रो राम्रो पुल बनाएको छ, त्यो झुलुङ्गे पुल रहेछ, त्यत्रो राम्रो पुलमा त्यो जाली त्यो फाट्या हुन त त्यो खच्चर खसाएर छ नि त, त्यो के हेरेर बस्यो त? त्यो जाली हेर्नुहोस्, एउटा यहाँ यो इँट उक्क्यो भनेदेखि तुरन्त मैले त्यसलाई ठिक पारेँ भने अर्को उक्किन्छ, अर्को अर्को उक्किन्छ। त्यो झुलुङ्गे पुलमा त्यस्तो राम्रो पुलमा चाहिँ त्यो जाली उक्किँदै गएपछि त्यसलाई किन मर्मत भएन? त्यो लोकलले के हेरेर बसे? त्यहाँ त लोकल सरकार पनि छ, प्रदेशको सरकार छ, लोकल, र त्यहाँको सिडिओहरू पनि छन्, त्यो एरियामा त प्रशासकहरू पनि, के हेरेर बसे त? मतलब छैन भनेदेखि चाहिँ नि यो खच्चर खस्दाखेरि ओली मात्रै होइन, सबै नेताहरू एउटा तुइनमा मेरो नेपाली मान्छे मारिँदाखेरि त केही गर्दैन भने यो खच्चरले के गर्छ? तर हो, कस्तो कुशासन यहाँ, कस्तो शासन नभएको मुलुक हाम्रो पर्यो भन्नुहोस् त मलाई। मान्छे नेपाली मर्दाखेरि पनि केही छैन, नेपालीलाई भुटानी भन्दाखेरि त्यो पनि केही छैन, खच्चर मर्दाखेरि त के हुन्थ्यो? तर तब किन मरे खच्चरहरू?
तर त्यो खच्चडमा यदि मान्छे भएको भए, मान्छेसँगै लागेर त्यो सामान ओसार पसार गर्न लागेको भए तिनीहरूलाई छुँदैन थियो।
केही हुँदैन थियो, केही हुँदैन, केही हुँदैन। मान्छे मारिया छ, एउटा मेरो नेपाली नागरिक मारिया छ, उतापट्टिको पुलिसबाट प्रमाण भइसकेको थियो, उनले काटिकन तुइन मारिया छ। मारियामा त के भएन, यो त खस्या, एक्सिडेन्ट भएर खस्या, कसले के बस कति खस्या छ, कसरी जिम्मा छ? बस रोजिँदै बस खस्या छ, रोजिँदै मोटर खस्या छ, कसले जिम्मा ल्याएको छ? अब खच्चरमा मान्छे त्यो पनि कति जिम्मा लिएन? हो नो, एउटा नेपाली मारिँदाखेरि त के छ भने एउटा खस्यो त खस्यो त खस्यो भयो गयो, जङ्गबहादुरले पनि हाम फालेको थियो पानीमा, यिनीहरू पनि हाम फाल्यो भने यो एङ्गल हो। त्यसरी हामी कहाँ यहाँ शासन भनेको छैन। नेतागणले हामीले भने त्यो भमरीमा चाहिँ यो कुहिएका नेताहरूले नेपाललाई भमरीमा पराएका छन्, अरू केही पनि होइन। 5-6वटा नेताहरू छन्, यिनले नेपाललाई खत्तम नै पारिसके। तर त्यहाँ भने जाली नभएको अरे, जाली च्यातिया रहेछ, खच्चरहरू बिचरा खसे।
हो, अब यो त्यो सामान्यभन्दा सामान्य बहुसङ्ख्यक जनतासँग लाइफलाइनसँग सम्बन्धित चासो राख्ने विषय थियो। आखिर किनभनेदेखि मान्छेहरूले अति आवश्यक कुराहरू ढुवानी गर्ने सेक्टर थियो। अनि तीन तीनवटा तहका सरकार छन्, अघि भनिहाल्नुभयो, राज्यकै चाहिँ नि संरचना, सिडिओ लगायत प्रशासनिक संरचनाहरू पनि छन्।
हो,
यति सानो विषयमा चाहिँ यति महत्त्वपूर्ण, सानो तर अति महत्त्वपूर्ण, अनि यतिमा चाहिँ चासै हुँदो रहेछ र ती सरकार के हेर्छन् डाक्टर साहब त्यहाँ भयो?
अझ महत्त्वपूर्ण बताउनु होइन, रोड मर्मत गर्ने पनि विभागहरू छन्, पुल मर्मत गर्ने पनि विभागहरू छन्, यहाँ व्यवस्थित गर्ने छन्। हरेक सरकार, प्रदेशको होस् कि स्थानीय होस् कि केन्द्रको होस्, भने कुनै मन्त्रालय त होला जसले पुलहरू हेरिदिने, मर्मत गर्ने टाइम टाइममा।
यही भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने डाक्टर साहब। बालेनसँग न्यु खोजेर त्यहाँको खाल्डा पुर्न दौडिन्छ, त्यहाँ त्यस्तो रहेछ त्यो पुल।
हो, त्यही भन्छु, त्यही भन्छु, बालनसँग यहाँ न्यु खोजेर यस्तो गर्छन्, त्यहाँ पुल त्यो आँखा त्यहाँ हाम्रो महासेठजीको त्यहाँ किन आँखा गएन, त्यहाँ किन गएन त्यहाँ? अब महासेठमा त किन भन्नु, सबै पहिलेका जति मान्छे चाहिँ किन गएन आँखा भन्नुहोस् त। कस्तो खालको यो चाहिँ अव्यवस्थित खालको हाम्रो त्यहाँनिर शासन रहेछ नेपालको, त्यो बुझ्नु त। त्यो खच्चरलाई यस्तो मैले पनि देखेँ दृश्य कस्तो नराम्रो लाग्यो मलाई भनेदेखि बिचरा खच्चरहरू यस्तै परेको थियो, आखिरमा तिनीहरूलाई पानीमै खसाल्नु परेछ। पानीमा खसाले, त्यो खसाले चाहिँ दुईवटा चाहिँ मरेछ, अरूको उद्धार भयो, तर त्यो सामान त गयो नि, सामान गयो। अब त्यहाँ के देख्छु भने त्यो पुल त हामी भरतपुरमा देवघाटमा हाम्रो त्यस्तै पुल छ, त्यो पुलमा हामी धेरै हिँड्छौँ कि देवघाटमा त्यो पुल छ कि त्यस्तै खालको पुल छ, यो अलि लामो रहेछ। त्यो पुलमा चाहिँ नि अगर कहीँ त्यहाँ चुँडिया छ कि त्यो, अब त्यो के त्यो पुल यस्तो भए देख्छु म, किन भयो त? त्यति खच्चर हिँड्दैमा त्यो पुल ढल्किन पर्ने थिएन, सबै खच्चर यता हिँड्यो, किनभने पुलमा जुन त्यो समात्ने त्यो फलामको डन्डी हुन्छ नि, त्यहाँ पक्कै पनि त्यहाँ त्यो तोडफोड भइसकेको थियो, त्यो उकिसकेको छ या स्क्रू निस्किसकेको छ, कसैले वास्ता गरेन। त्यो अब त्यो खच्चर हिँडे सबै, अब खच्चर के बानी भन्छ एकपछि अर्को हिँड्छ, अब यो खच्चर यहाँ छ यो यता हिँड्दैन, एक लाइनमा त्यो सबै एकातिरबाट हिँड्दाखेरि त्यो ढल्क्यो। त्यो किन ढल्क्यो त? पुलको त्यो समात्ने डन्डीहरू ठिक ठाउँमा भयो भने त त्यो ढल्दैन थियो नि। त्यति खच्चर पनि समात्न नसक्ने होला त पुलले। भनेपछि त्यो मतलब डन्डी नै तल जाली खत्तम, माथि मेरो विचार डन्डी पनि खुसिसकेको थियो, कसैले वास्ता नगरेको, कसैले वास्ता नगरेको। त्यस्तै त्यो भएको भने मतलब बेवास्ता, बेथिति, अराजक अवस्था नेपालको छ। स्थानीय भन्छन् पैसा देऊ पैसा देऊ, यही हो। प्रदेश भन्छ पैसा देऊ पैसा देऊ, यही हो। केन्द्र भन्छ पैसा देऊ पैसा देऊ, मै यहाँ त खालि मै खाउँ मै लाउँ मात्रै छ। त्यसैले अव्यवस्थित सुशासन त्यहाँ छँदै छैन। त्यो खच्चरको मलाई पनि एकदम दुःख लाग्यो, हेर्दाखेरि दुःख लाग्यो, कस्तो हुनै नपर्ने कुरा थियो। एउटा पुलले त्यति जम्मा 10-12 खच्चर थियो मैले गन्दाखेरि मात्रै थियो खच्चर, त्यतिमा त्यो ठाउँमा त मान्छे पनि त्यो बेला हिँडाए के हुन्थ्यो, मान्छे पनि त्यो बेला त्यही बेला मान्छे हिँड्न सक्थे नि, उनीहरू पनि खस्थे, कस्तो वास्तव हुन्थ्यो। आखिर खच्चर गयो नि मान्छे पनि त जान्थे नि त। यो एकदमै नराम्रो घटना हो। तर जस्तो अब यो त यो पुलको देखियो, बस रोजी नै खसेको छ, ट्रक रोजी नै खसेको छ, अब सुमो माने मोटर जिपहरू खसेका छन्, एभ्री डे मान्छे मरे सुनिन्छ, कसै वास्तै छैन के। तर यहाँको बालनले पेटी बनाउनु आयो भने अनि सबै चासो छ, त्यो जोडका तोड छ, पिच पनि गरिएछ बाबा, नौ बिसे नागढुङ्गाको चाहिँ पिच गरिदियो न बाबा, त्यो आँखा पुऱ्याइदिउ न हामीलाई।
डाक्टर साहब, जस्तो यो देशका राजनीतिज्ञ, राजनीतिज्ञका सन्तानहरू अब कोही धन थुपार्न, कोही अब यस्तै खालको चाहिँ नि अब अलि महँगा महँगा सामान वस्तुतिर चाहिँ लालसा भएको कुराहरू छन्, कोही जग्गा किन्नलाई मात्र छन्। ल राजनीतिज्ञले त गरेनन्, तिनका छोराछोरी चाहिँ किन यो खालको कुरामा मात्र? माओवादीकै हेरियो भने पनि कसैको फरार छन्, कसैको सुनमा मुछिया छन्, कसै सहकारी, कोही अहिले राज्यसँगै मुख देखाउने नहुने भएर भागाभाग कुन दुलोमा छन् टुङ्गो छैन। यो परिस्थिति किन छ? राजनीतिज्ञले पनि हेरेका छैनन्, राजनीतिज्ञका छोराछोरीले पनि हेरेका छैनन्, कार्यकर्ता दास जस्तो भएर बसिरहेको छ।
हेर्नुहोस्, यो चाहिँ सधैँ हुँदो रहेछ। त भनौँ भने नेता एउटा हुन्छ नि, त्यो नेता कुन खालको हेर्नुपर्छ। मैले देखेको संसारमा अधिकांश नेताका चाहिँ परिवार चाहिँ छोरा छोरी, छोराहरू खास गरिकन माने भसक्कै बिग्रिएर चाहिँ नि तिनको कारणले बाउहरूलाई चाहिँ नि आँच आएको छ। इन्डियामा देखि मोरारजी देसाई त्यस्तो गान्धीवादी नेता, उनकै छोराले कान्ति देसाईले उनलाई डुबाइदिए। गान्धी एउटा थियो जसले आफ्नो छोरालाई कतै प्रोत्साहन दिएन, उनले कोही उठ्दा पनि उठेन, आफ्नो रोजगार गरेर बसे। गान्धी त्यो विचार, त्यो ग्रेटनेसले गर्दाखेरि उनको उठेन। लकिली मोदीसँग परिवार छैन, तर अधिकांश इतिहासमै हेर्नुहोस् न, अकबर कस्ता थिए, अकबरको छोरा जहाङ्गीर के भयो, जहाङ्गीर पछिको चाहिँ नि शाहजहान, शाहजहान औरङ्गजेब के भयो, हरेकको त्यो के हुन्छ नि बाबुहरूले मेहनत गरेर कमाउँदैछन्, लडेर भिडेर गर्दैछन्, छोराहरूले इजी इजी अनि चाक्रीबाज यो हो त्यो, उनीहरू सबै थोक पाइने पैसा पाउने गर्दाखेरि छोराहरू बिग्रिने बिग्रिने। त्यसैले चाहिँ नि यो अब अहिले भनौँ बाइडेन प्रेसिडेन्ट अमेरिकाको, उसको छोरामा चाहिँ मुद्दा छ, हो कि होइन त? हो भएको। त्यसै गरेर संसारको सबै नेतामा यो चाहिँ चलन चल्ती हुँदो रहेछ। अब भन्न अब यो नर्थ कोरियाको पनि त्यही होइन नि, एउटा छोराले अर्को छोरा मारिराखेको छ नि, त्यही नि।
यो हुँदो रहेछ किनभने नैतिकता भएन, सही आचरण भएन र रिस्पोन्सिबिलिटी भएन। युवाहरूमा आफ्नो बाउले यसो गरेछ, मैले बाउको इज्जत धाम्न पर्छ भने त्यो सोच आएन कि यसबाट मोज मजाको फेरि तिनलाई त्यसमा बहकाउने धेरै आउँदो रहेछन्, धेरै आउँदो रहेछन्। त्यसै कारण हरेक शासन नि, राणा शासन त्यसै गरेर बिग्रियो, शाह शासन त्यसै आखिरमा सबैको छ। अब हाम्रै कुरा गरौँ, वीरेन्द्रको छोरा त हाम्रो चाहिँ नि ऊ दिपेन्द्र भयो। दिपेन्द्र के भयो निस्क्यो, आखिरमा त ड्रग एडिक्ट हो, थाहा छ, ड्रिङ्क्स ड्रग्समा परेर आखिरमा चाहिँ केटीसँग फसेर सबै काण्ड भयो। ज्ञानेन्द्रको भनौँ, पारसको के अवस्था छ? ती सो संसारमा एउटा कोट्याउनु मात्रै पर्छ। प्राय गरेर उच्च कोटिको नेता छैन भनेदेखि बाँकीमा चाहिँ नि सबैको छोराछोरी यसैकै बिग्रिन्छ। किन मोज मजाक रमाइलो सबै सिल्भर स्पुनले खाएका चाहिँ भनेको त्यो भयो। तर जेन्युनली ठुला नेता नेल्सन मण्डेला भनौँ, ली क्वान you भनौँ, महात्मा गान्धी भनौँ, यस्ताले चाहिँ त्यो गर्दा रहन्छ। अरू बाँकी इनफ्याक्ट नेहरूको पनि परिवारले गरेन, पटेलको परिवार पनि गरेन, तर यहाँ नेपालमा पनि बिपीको परिवार त्यो गरेन नि, बिपीको परिवार बिपीको स्टेचरबाट कसै गरेन नि। त्यसै कारण त्यो स्टेचरको बाउको चाहिँ हुँदो रहेछ, अलिक तल्लो स्टेचरको बाउको चाहिँ आमाको चाहिँ छोराछोरी यस्तै हुँदो रहेछन्। त्यो चाहिँ यो माने संसारको चाहिँ यो लोभ लालच चलिचल्तीको यो चलन चल्तीको कुरा रहेछ। नैतिकता र आचरण नभएको, शिक्षा नभएको, बाबुआमाले शिक्षा नदिएका र लाड प्यारले बिगारेका, बिग्रेका भन्छ नि, त्यही हो।
अब नेपालको त्यसो भए डाक्टर साहब राष्ट्रिय राजनीतितर्फ यतै, अब यो त पारिवारिक पाटो र त्यसले पारेको प्रभाव थियो। तीनवटा तहका संरचनाभित्र अहिले भटाभट प्रादेशिक संरचनाभित्र मधेस प्रदेशमा सरकार हठात गठन, हठात त्यसले पूर्णता मात्र भएन, त्यहाँ त 16 सदस्य पुगिसकेको छ। सुदूरपश्चिम आज हो कि भोलि हो भनेर 55 दिन भइसक्यो, अझै पनि पूर्णता प्राप्त गर्न सकेको छैन। गण्डकीमा विश्वासको मत लिने तर्खरमा छन्। यो प्रादेशिक संरचनाभित्र देखिएका यी उल्झनहरू किन समयमै निमिट्यान्न हुँदैनन्? ती निमिट्यान्न हुँदैनन् भने यो चाहिँ नि यो खडा गरिराख्न पर्ने, पालिराख्न पर्ने, अनि त्यहाँ चाहिँ मुख्यमन्त्री रिटायर भएपछि उसलाई आजीवन हेरिदिइराख्न पर्ने, त्यो किन राख्छ?
त्यसैले प्रदेशको हामीले सोचेको कल्पनाबाट भएन, चलेन। अब चाहिँ तपाईँ भन्नु भने अब सोच्न पर्ने बेला आएको चाहिँ नि यिनी अब चाहिँ नि पहिले म भन्थेँ अकाउन्टेबिलिटी, अकाउन्ट हेरौँ हामी, त्यसलाई चाहिँ अब ऊ हेरौँ, निरीक्षण गरौँ, हेरौँ, माने अडिट गरौँ भन्थेँ म। अब त भन्छु होइन, अडिट हामीले भइसक्यो, अब खत्तम पार्नुपर्छ। त्यो एउटा प्रदेश सप्रेको छ भन्दैमा त्यो पनि सप्रे भोलि फेरि किनबेच हुन्छ। ऊ अब हो नि उपेन्द्र यादवको हो, उपेन्द्र यादवको अहिले त्यहाँ उसमा चाहिँ नि केन्द्रमा सुप्रिम कोर्टमा मुद्दा गएको छ, अब पूर्ण इजलासले हेर्ने रे। अब त्यहाँ के हुन्छ त्यसमा फेरि अर्को चाहिँ नि यहाँ गडबडी सुरु भइहाल्छ होइन। यो चाहिँ हुँदैन, प्रदेशमा कामै लागेन। तर यो प्रदेशमा पनि के भयो, देशको लागि कोही भएन रहेछ, सबै लोभ र लालचमा। र त्यो फेरि यो तल प्रदेश हाँक्ने पनि सबै आखिरमा त्यही 5-10 वटा नेतामाथि यो जुन जसले नेपाललाई नै भुमरीमा पारेको छ तिनी नै हो त्यहाँ हाँक्ने। आज त्यहाँ भने ओली जिम्मेवार छ, त्यहाँ भनौँ प्रचण्डको हात छ, त्यहाँ भनौँ देउवाको हात छ, यही त्यहाँ भनौँ माधव नेपालको हात छ, सबै यही माथिका 5जना तीका नेताहरूले हाँक्नु पर्ने थियो। तर होइन, यहीँबाट कम्प्लिट यानि त्यहाँ गरिरहेको छ। भने खै प्रदेशको कल्पना त भएन नि। प्रदेशमा त प्रदेशले आफै पो चल्न पर्ने हो, आफैले चाहिँ स्रोत पनि उत्पादन गर्नु पर्यो, आफैले चाहिँ आफ्नो नीतिहरू बनाउनु पर्यो, निर्माण गर्नु पर्यो। हो, केन्द्रले दिएन अरे, दिएन दिएन, आफूले त गर्नु पर्यो नि, आफूले त के गर्नु पर्यो, त्यो पनि छैन। प्रदेश अहिले म हेर्दाखेरि कम्प्लिटली हामीलाई चाहिँ नि सेतोभन्दा पनि महासेतो हात्ती भइसक्यो। हाम्रो चाहिँ ढुकुटीको लुट भइरहेको छ। त्यो प्रदेश अब हटाउनु नै पर्छ, अरू उपाय नै छैन। यो चाहिँ नि अब त्यो प्रदेश चाहिँ नि यति लोभ र लालची भइसक्यो। तपाईँले भन्नु भने अब कसले भने अस्ति 21वटा चिफ मिनिस्टर भयो अरे त्यहाँ 2 वर्षमा 21वटा भने अब त्यसलाई के कसरी पाल्ने हामीले भन्नुहोस् मलाई, कसरी पाल्ने?
यो 2 वर्षमा 7वटा प्रदेशमा 21 जना त मुख्यमन्त्री मात्रै, अब मन्त्री कति कति?
हामी यहाँ खट्या छौँ। आज मैले खटेको 57 वर्ष भइसकेको छ। बिचरा गल्फमा र कोरियामा र साउथ कोरिया र मलेसियामा सबै गएर कतार उता त्यति खटिया छन् मान्छेहरू, त्यति खटिया छन्। हाम्रो चाहिँ किसानहरू यति खटिया छन्, हाम्रो कामदारहरू यति खटिरहेका छन्, जनता यति खटिरहेका छ। तर हेर मोज मजा कसको, आखिरमा गुन्डागर्दी, गुन्डागर्दी नै भन्छु म त्यो, यो अराजक स्थिति निम्त्याउने यही 5-7वटा नेताले नेपाललाई भुमरीमा फसाइरहेका छन्।
अब यिनीबाट पनि हामीले प्रदेशको बाट मात्र मुक्ति होइन कि यिनी नेताबाट हामीले मुक्ति पाउनु पर्ने बेला चाहिँ आएको छ। अब त्यो कुन कोणमा मुक्ति पाइन्छ थाहा छैन, त्यो मुक्ति चाहिँ पाउनु पर्यो। यिनीहरूलाई चाहिँ यिनीहरू रहन्जेलसम्म न प्रदेश सप्रिन्छ, केन्द्र त सप्रिने कुरै छैन, न प्रदेश सप्रिन्छ, स्थानीयलाई सपार्न सकिन्छ यिनी भएन भनेदेखि स्थानीय सपार्न सकिन्छ।
जनतामा त्यो एक किसिमको आक्रोश चाहिँ डाक्टर साहब, जस्तो भारतमै पनि अब एकजना सांसद कङ्गना रणावतले चुनाव जितिन्, किसानसँग सम्बन्धित केही मामिलामा गलत बोलेको भन्ने कारण कोणबाट वर्दीधारी एक महिलाले गालामै चड्काएको कुराहरू आएको छ, त्यो छाप पनि देखिएको छ गालामा। अब नेपालमा पनि त्यस्तै खालका परिस्थितिहरू, नेताहरूप्रति चाहिँ आक्रमण गर्ने परिस्थितिहरू, अहिले दुधका किसानहरू हामीलाई भुक्तानी देऊ न बाबा भनेर कराएका कराइ छन्। कार्टुनहरूमा पनि के आउन थालेको छ भने अब मन्त्रीज्यू आउनुहुन्छ चाहिँ नि किसान राहत प्याकेज घोषणा गरेर जानुहुन्छ भन्ने खालका कुराहरू छन्। यो परिस्थिति सिर्जना होला कि नहोला? किनभने यो मधेसमा चाहिँ मुख्यमन्त्री आए, उनले के निर्णय गर्दैछन् भने प्रत्यक्ष निर्वाचितलाई 5 करोड चलाउन दिने, समानुपातिकलाई 1.5 करोड भन्ने घोषणा सुरुको निर्णय नै त्यही गर्दैछन् डाक्टर साहब।
किन अब उनको हातमा पैसा आएपछि खतम, सिद्धियो है। मुख्य मुख्य तपाईँ चड्कनु कुरा गर्नुभयो नि, हामी पनि कोही कम छैनौँ। हाम्रो पनि यहाँ त झलक के झल्लु के उसले माधव नेपाल चड्काएको होइन, त्यो के झल्लु चाहिँ उसको नाम के थियो, माओवादीको हो, उसले चाहिँ माधव नेपाल चड्काएको होइन। त्यो सुरु सुरुमा हाम्रो यो
झलनाथ खनालले, प्रचण्डले, सुशील कोइरालाले सबैले भेटिरहेको छ त्यति बेला त।
तर एउटाले त माधव नेपाल त चड्क नै खाएको हो नि, होइन होइन होइन, झलक सुवेदी हो कि के भनेर चाहिँ चड्क नै खुवायो भने त कोही I think जति
झलनाथ खनाललाई पदम भन्नेले प्रचण्डलाई भ्रिकुटी मण्डपमा, एकजना देवी के भन्नेले झलनाथ खनाललाई इटहरीमा चड्काइदिएका हुन्।
उसले यहाँ यहाँ पनि झलक सुवेदी साथमा I think त्यो, तर हामी कम छैनौँ त्यसमा त, हामी भारतमा नै च्याम्पियन, उनीहरूले त एउटा ठडा हाम्रो तिन तिनवटा ठडा छ, तर त्यो भएन। The fact is Janata definitely आक्रोश छ यहाँ। यो त भनिहाल्ने नि, कुन बेला यिनीहरूलाई खत्तम पारौँ भनेर बसेको छैन जनता पनि, खालि के भने उम्लेर आउनु सकेको छैन, त्यति मात्रै हो। उम्लिन ठिक्क परेको छ, उम्लिन आउनु सकेको छैन। एउटा झिल्को चाहिएको छ, त्यो झिल्को अस्ति मैले भन्ठाएँ नि, मेबी यो जुन यो रवि लामिछाने काण्डबाट चाहिँ त्यो कङ्ग्रेस उठेको थियो नि, त्यो झिल्को त्यहाँ होला कि भन्ठाएको थिएँ, त्यो झिल्को भएन। मैले त्यो झिल्को भन्ठाएको थिएँ, त्यो आएन।
रवि लामिछानेको पार्टी त्यो झिल्कोबाट मुस्लो आगो निकाल्ने कोणबाट ऊ गएको थियो। अहिले सरकारमा नरहिकन चाहिँ हामीले पर्फर्मेन्स गर्नै सक्दैनौँ, त्यस कारणले प्रतिपक्षमा हुँदैन भन्ने थियो। जबकि यहाँहरू जतिको बुद्धिजीवीको भनाइ चाहिँ तिमीहरू प्रतिपक्षमा बसेर खबरदारी गरिदेऊ भन्ने अपेक्षा थियो। सरकारमा रहँदै गर्दाखेरि उनीहरूले कुन हिसाबमा काम गरिरहेको जस्तो अनुभूति भएको छ डाक्टर साहब? 100 दिन पुग्न लाग्यो।
अब म तपाईँ यहाँ दुईवटा कुरा गर्छु। एउटा चाहिँ नि उनको मन्त्रीहरूले काम राम्रो गरेका छन्, अलिकति आलोचित कहिले भए त हुन्छ, मन्त्रीले काम गरे आलोचित हुन्छ, मलाई थाहा छ। तर जे भए पनि त्यो शोभना श्रेष्ठले पनि त्यो पुरानो प्रतिवेदन सबै निकालिकन, कमिसन निकालिकन उनले अगाडि बढेको छन्,
भटाभट ती आयोगका रिपोर्टहरू निकाल्न थालेका
सबै निकाल्छ भने अब निकाली काम कति गर्नु सक्छ भिन्नै कुरा हो, तर त्यो आँट गरे नि, सो उसले पनि गरेको छ। मैले भने मैले हेर्दाखेरि उनका जो party as a whole minus Rabi Lamichhane, अहिले चाहिँ minus Rabi Lamichhane party as a whole त मान्छे चित्त बुझ्दछ। अहिले पनि मन्त्री भए तापनि राम्रै काम गरेका छन्, गनाएको देखिया छैन। रवि लामिछाने मात्रै पर्यो। तर अब रवि लामिछाने कुरा गर्दाखेरि हिजो एउटा मैले राम्रो मिडिया देखेँ, मिडियामा राम्रो चाहिँ दृश्य देखेँ, भरतपुर रवि लामिछाने गएर छन्, कुनै के भेलाको लागि, यो सुरक्षाको के को लागि भरतपुर गएर छन्। त्यहाँ उनी भिआइपी कोठामा बसेका थिए, टिभीले खिचिराखेको थियो। क्वेसन उठ्यो चाहिँ नि यो भ्रष्टाचारको बारेमा, यो फाइल खोल्ने बारेमा आउने बित्तिकै यसरी रवि लामिछाने पड्केका छन् त्यहाँ। के सोध्नुहुन्छ मान्छेले? एउटा प्रश्नको अर्को त्यही प्रश्न, अर्को त्यही प्रश्न, त्यो के गरे तपाईँ सोध्नु हामीले के कति देखेँ रवि लामिछाने खत्तम भएछ। जब त्यस्तो खालको जवाब दिन थाल्छ मिडियालाई तब बुझिन्छ कि मान्छे खत्तम। माने म छक्कै पनि रवि लामिछानेले हिजो त मिडियालाई भने चाहिँ नि के इन सर्ट के भने भनेदेखि एउटाले मुद्दा उठायो, तिमीले किन यो फाइल खोल्छौ कि खोल्दैनौ सोध्ने बित्तिकै अर्को त्यही सोध्दैन, अर्को त्यही सोध्दैन है, यो एउटा एउटा उठाउनु बित्तिकै सबै त्यही सोध्नुपर्छ भनेर ऊ त जवाफै दिएन। यो काण्डमा तपाईँको के गर्नु छ, यो काण्डमा के गर्नु, हरेक काण्डमा उसले जवाफै दिएन, दिने दिएन, गिरिबन्धुको दिएन, आफ्नो पनि दिएन, कतै दिएन। र त्यहाँबाट ऊ र मिडियाले त्यसलाई राम्ररी एक्सपोज चाहिँ नि गर्यो। त्यो रवि लामिछानेलाई त्यो एकदम नराम्रो कुरा भयो। किनभनेदेखि के बुझ्यो भनेदेखि जवाफदेहिता रहन्छ, रेस्पोन्सिबिलिटी रहन्छ। उनले त्यहाँ भन्नु पर्थ्यो होइन, यो यस्तो त भएको, हामीले यो गर्दैछौँ, म आज यो गरेँ, झुटै बोले पनि त्यो संयम हिसाबले बोल्नु पर्थ्यो। अनफर्चुनेटली उनले आफ्नो रूप रङ देखाए कि अब के देख्यो भने उनको भित्री मनसाय पनि देखियो, भने आखिर लोभ लालच नै रहेछ, बाहिरी पनि देखियो। त्यो गर्दाखेरि रवि लामिछानेको छवि त खत्तम भयो। र हिजोको त्यो भिडियोले त एकदमै गजबै देखायो। तपाईँ त्यो हेर्नु भएको छैन होला, त्यो हेर्न लागेको थियो। हिजो मैले कुन चाहिँ च्यानलमा, तिनवटा च्यानलमा एउटा देखाएको थियो कि हिमालय हो कि चाहिँ नि कि हिमालय कि माउन्टेन हो कि हिमालय हो कि चाहिँ नि हाम्रो एपी हो, तिनवटामा एउटा देखाएको थियो।
भनेको उहाँहरूमा चाहिँ नि आत्मसंयम गुमाउने परिस्थिति र प्रतिवाद गर्ने परिस्थिति उत्पन्न भयो।
आयो, त्यो उत्पन्न भयो। त्यो हुन नहुन्थ्यो, किन उसका मन्त्री त राम्रो काम गरेका छन्, त्यो हुन नपर्ने थियो। रवि लामिछानेको पार्टीका मन्त्रीहरूले त राम्रो काम गरेका छन्, आलोचित अलिअलि भएको त पनि खालि प्रशासनिक कुरा मात्रै आलोचित भएको छन्, भ्रष्टाचारमा आलोचित भएको छैनन्। तर ऊ मात्रै आफै भएको छ। गर्दाखेरि उसले नै अब हेर्दाखेरि त अब त्यो पार्टीमा त साँच्ची भनौँ त नेगेटिभ फ्याक्टर त उही हुँदै गइरहेछ। उसले पार्टीले तानेर बरु तल झार्न सक्छ, उनका मन्त्री र उनका अन्यले चाहिँ त पार्टी राम्रो धानेका छन्, राम्रो गरेका छन्।
अनि यता बालेन शाहको हकमा डाक्टर साहब जुन हिसाबका काम गरिरहेछन्, अहिले परिस्थिति कस्तो देखिया छ भने नेपाली काङ्ग्रेस बालेन शाहलाई बोक्ने, रविलाई टोक्ने खेद्ने, रविलाई बोक्ने बालेन शाहलाई ठोक्ने, यो खालको परिस्थिति देखिरहेछ।
यही हाम्रो पार्टीहरूको यही हो गजब हो कि काम गर्ने व्यक्तिलाई ठोक्ने, भने भ्रष्टाचारीलाई बोक्ने। सो काम गर्नेलाई ठोक्ने, भ्रष्टाचारीलाई बोक्ने नीति हाम्रो यही छ। हिजो कङ्ग्रेसले त्यही गरेको थियो, आज एमाले त्यो यो को पावरमा छ भन्ने कुरामा थियो। अब म त भनेको छु बालनलाई के भने, तिमीलाई चाहिँ नि कङ्ग्रेसले समर्थन दियो उसमा संसदमा, यति पनि विश्वास नगर्नु। भोलि त्यो कङ्ग्रेस पर्लक्कै पल्टेर एक दिनभरिमा दिन गयो अग्राख पलायो त कङ्ग्रेसले प्रत्यक्ष हामीलाई देखाइसकेका छ। रवि लामिछाने केसमा त दिन गयो अग्राख पलायो भन्ने कुरा देखाइसकेको छ। तिमी मक्ख नपर कि ओहो विश्वप्रकाश शर्माले हाम्रो लागि बोलेको छ, कङ्ग्रेसले हाम्रो लागि संसद बोलेको छ, नभन्टान। तिमी आफ्नो बुद्धि, आफ्नो बल, आफ्नो चाहिँ नैतिकता, आफ्नो समर्थन अगाडि बढ, यिनीहरूको पछि नलाग र यिनले पनि तिमीलाई पछि लाग्न नदेऊ। अगर यिनीहरूले बोलेको छैन भने तिम्रो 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 टाँसेर यिनले आफ्नो फाइदा गर्न खोजेको छ कङ्ग्रेसले। त्यसले कङ्ग्रेसमा त विश्वास गर्ने कुरै छैन, हामी सबै फस्यौँ। कङ्ग्रेसलाई विश्वास गर्दा हामी सबै फस्यौँ। त्यही कङ्ग्रेसलाई विश्वास बाला नगर, आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो चाहिँ समर्थकहरूको विश्वास गर, काठमाडौँको जनतालाई विश्वास गर। त यो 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 धोकेबाज कङ्ग्रेसलाई विश्वास चाहिँ नगर। त्यो त्यसै कारण ओलीलाई पनि विश्वास कुरै छैन। रवि लामिछानेले कति भने विश्वास नगर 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 भने आखिरमा ओलीजीले फिस्टो र भँगेरा त भनिदिइहाल्नु भनेदेखि मैले भने बाबु यो चाहिँ कुरा के हुँदो रहेछ भनेदेखि उमेर बढ्दै गएपछि मान्छे भन्छ बुद्धिमान हुन्छ, बुद्धिमान होइन अनुभव हुँदो रहेछ। उमेर बढ्दै गएपछि यति वर्ष अगाडि मैले के देखाएको थिएँ यस्तो अवस्थामा, ए त्यो के अनुभव बटुलिँदो रहेछ। त्यो हामी कुनै बुद्धि बढाए पनि होइन, त्यो हाम्रो अनुभव चाहिँ हुँदो रहेछ कि फलानु वर्ष फलानु इयरमा यस्तै घटना हुँदाखेरि त्यो बेलाको नेताले के गरेको थियो हामी त्यो सोच्दा रहेछौँ कि। त्यसरी बाँचिरह्यो भनेदेखि चाहिँ यस्तो कुरा धेरै देखिँदो रहेछ। एक्जाम्पल तपाईँलाई रामायणमा रावणको मृत्यु भयो, इन्द्रजीको मृत्यु भइसकेको थियो, कुम्भकर्णको मृत्यु भयो, आखिरमा रावणको मृत्यु भयो। रावणको मृत्यु भएपछि त्यहाँदेखि निकासा रावणको आमा त्यो रावणको आएर त्यो बिचरा ऊ आला विलाप गरेपछि रावणलाई देखेपछि भागिन्। अनि लक्ष्मणले भने प्रभु के भयो, सबै छोरा मरिसके, राजपाट गइसक्यो, त्यही पनि निकासा भाग आफ्नो ज्यानको त्यत्रो प्यारो उसलाई कि ऊ भाग्दैछ हामीसँग भाग्दैछ, हामी त उसलाई मार्दैनौँ, त्यही पनि उसलाई परेको छ कि हामी उसलाई पनि मार्छौँ भनेर। भनेदेखि रामले भन्नु सो गएर सोध न किन भाग्यो भनेर। रामले भन्नुभयो। लक्ष्मणले गएर चाहिँ सम्झाइ बुझाइ बोलाएर सोधे, भनेदेखि तिमी किन भाग्यो, हामी तिमीलाई त केही पनि गर्दैनौँ भन्दाखेरि तिमी आफ्नो ज्यानको त्यत्रो प्यारो छ, छोरा सबै मरिसके, राजपाट गइसक्यो भन्दाखेरि उनले भने तिमीले बुझ्दै बुझ्दैन कुरा, म यति वर्ष बाँचेर मैले आज रामको यत्रो लीला हेर्न पाएँ, अझ बाँचे पनि मैले के के लीला हेर्न पाउँछु, त्यसको लागि पो म गएको त, म त रामचन्द्रको लीला हेर्नलाई पो म गएको त, अहिले म मरेँ भने त फेरि म अगाडिको लीला म हेर्न पाउँदिनँ नि भने मतलब पछि लवकुशको लीला हेर्न पाइँदैन थियो होइन, रामको भरतको मिलाप हेर्न पाइँदैन थियो। भने उमेर बढेपछि बुद्धि आउने होइन, अनुभव चाहिँ आउँदो रहेछ कि। त्यही मैले अहिले जुन कुरा गरेँ तपाईँसँग नि, यो अनुभवबाट भन्दैछु नि होइन, यो बालनले एक्लै लड्छ कि हामीले अब धोका पाइसक्यौँ, कङ्ग्रेस पार्टीले संसदबाटै हामीलाई धोका दिइसक्यो र उसले चाहिँ नि जहाँ उसले कस्तो स्ट्यान्ड लिएको थियो उसले चाहिँ नि आफ्नो स्वार्थमा स्ट्यान्ड चट्ट छोड्दो रहेछ।
अनि हामी चाहिँ नि अघि छौँ। त्यो हुन चाहिँ बाललाई भन्छु, बी केयरफुल, तिमीलाई कङ्ग्रेस समर्थक होइन यो, उनको आफ्नो चाहिँ नि बल बढाउनु मात्रै हो त्यो। ओलीको चाहिँ नि तिमीलाई जुन ठोक्या छ त्यहाँ तिमी ठोक, किनभनेदेखि ओलीले नचाहिने चाहिँ ठोक्यो, गर्नै नपर्ने काम गरेको छ ओलीले, त्यो तिमी पनि प्रतिकार गरि पनि सक्यौ र तिमीलाई धेरै धन्यवाद छ। तिमीले 10,000 करोडको चाहिँ नि कुरा निकालिदियो, हामीलाई चाहिँ धेरै फाइदा भयो। सारा मुलुक देख्न पायो कि ओलीजीको सही चाहिँ के रहेछ, उनको एक्चुअल असलियता के रहेछ भने हामीले पनि बुझ्न पायौँ। 10,000 करोड नहोला, तर मैले हेर्दा के हो रहेछ, किनभनेदेखि एक बिघा त्यहाँ करिब 300 कि 400 बिघाको कुरा छ।
344 बिघा।
ओके, 350 मैले हिसाब गरेँ हिजो। अहिले उनीहरूले त्यो भने एक बिघालाई एक सेयर दिएर रहेछ। एक बिघामा कति कट्ठा हुन्छ? 20 कट्ठा होइन? एक 20 कट्ठा हुन्छ के अरे हो कि कति?
हो, 20 कट्ठा।
सुन्नुहोस्, उनीहरूले एक बिघामा एक सेयर दिएर रहेछ। एक बिघाको दाम 1 करोड राखेको छ। ओके, त्यो बैना उनीहरूले लिए। अब त्यसलाई उनीहरूले प्लटिङ गरे, लिएकाहरूले प्लटिङ गरे, 20 कट्ठा भयो। म सुन्छु एक एक कट्ठाको 1-1 करोड, एक एक कट्ठाको त प्राइम जग्गा छ, 1-1 करोड 1.5-1.5 करोडमा बिक्ने त्यो गर्नलाई रेडी गरिसकेका छन्। भनेदेखि अब विचार गर्नु, एक बिघामा 1 करोडमा लिए, अब त्यहाँ करिब 20 करोड 35 करोड भयो। अब त्यहाँ 350को हिसाब गर्नु त अनि त दसौँ हजार करोड भएन त। त्यो बालनले भनेको ठिक, उसले हिसाब किताब गरेर भनेको रहेछ कि हो। त्यसमा ओलीजी पुरा चाहिँ नि पर्न भएको रहेछ। अब त्यो कसरी पैसा फर्काउँछ मलाई थाहा छैन, तर बालनले चाहिँ नि हामीलाई, म भन्छु thank you भयो कि हामीलाई चाहिँ नि आँखा खोलिदियो। हामीले जो भन्थ्यौँ ओली होइन, कमसेकम अरूभन्दा बेस्ट छ जुन म भनिरहेको थिएँ, अब त्यो चाहिँ नि पटक्क होइन भने मलाई पनि आयो होला, तिमीले भनेको 100% सत्य नहोला, तर कमसेकम 50% सत्य होला, त्यो पनि त खतम भयो नि। ललिता निवास भन्दै बढी भयो त। त्यसैले thank you very much Balen. तर बालनलाई भन्छु विश्वास नगर कुनै पार्टीको, आज ओलीले समर्थन दिएला नमान, कङ्ग्रेस समर्थन दिएला नमान, तिमी आफ्नो बाबुबाट अगाडि बढ, जनताको समर्थन, जनताको समर्थन तिमीले चाहिँ नि कुनै पार्टी यी चाहिँ नि यी खत्तम भएका पार्टीहरूको समर्थन नलिऊ, जनताको समर्थन तिमीलाई छ, त्यो समर्थन कायम राख र तिमीले प्रतिकार गरेनौ त्यो हामीलाई खुसी लाग्यो। किनभने त्यहाँ प्रतिकार गरे भए न्यु रोडको चाहिँ नि असैन एरिया ध्वस्त हुन्थ्यो, आगजनी हुन्थ्यो, तोडफोड हुन्थ्यो, पुलिस आउँथ्यो, गोली चल्थ्यो। तिमीले प्रतिकार गरेनौ, ओली त्यो गराउनु खोज्यो, तिमीले गरेनौ। तिम्रो चाहिँ बुद्धि पोलिटिकली धेरै माथि रहेछ। यी चाहिँ नि सो कल बुद्धि भएका चाहिँ नि यो पोलिटिकल लिडरसिपभन्दा तिम्रो चाहिँ नि धेरै बढ्ता रहेछ जस्तो मलाई लाग्यो अहिले।
डाक्टर साहब, अब अन्तिममा नेपालको गेमको प्रसङ्ग छ। नेपालका क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्, त्यहाँबाट उनले क्रिकेट खेल्ने कुराहरू आएको छ। धेरै क्रिकेट प्रेमीहरूले अब हुने गेमहरूमा ठुलो आशा छ हामीसँग भन्ने खालको अपेक्षा गरेका छन्। जितका लागि के भन्न चाहनुहुन्छ?
त्यस्तो नभन्दा हुन्थ्यो। त्यो भन्ने बित्तिकै त्यो सन्दीप लामिछाने ज्यादै प्रेसर पर्छ। खेलमा एउटा प्रेसर भन्ने कुरा हुन्छ। अन्जानमा कोही मान्छे गयो भनेदेखि उसले कसै आशा गरेको छैन, उसले गर्छ, चमत्कार हुन्छ कि। तर जब आफू अलिकति नाम चल्छ, आफूले अब अघिल्लो म्याचमा 5 विकेट लियो भनेदेखि अब उसलाई चाहिँ अर्कोमा 5 लिनुपर्ने हुन्छ। उसले अगाडिमा 100 क्रिकेट 100 बलमा अब 100 अङ्क ल्याएको छ भनेदेखि अर्कोमा पनि स्कोर 100 ल्याउनुपर्छ कि, त्यो प्रेसर हुन्छ। यो ठुल्ठुला खेलाडीहरूलाई प्रेसर हुँदो रहेछ। त्यो यो अहिले नबोल्दा हुन्थ्यो। अब हामी अब नेपालको अर्को कुरा के, उसलाई चाहिँ प्रेसर पर्ने हो, अरू खेलाडी चाहिँ ए हामी केही होइनौँ त, सन्दीप लामिछाने माथि हो सबै, त्यहाँ के वैमनुष्यता उनको बिचमा डेभलप हुन्छ हामीले गरेर। त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन। समिति गएको छन्, शुभकामना छ, तिमी धेरै दिन खेलेका छैनौ, तिमीहरू धेरै आशा त गर्दैनौ, तर तिमी गएको छौ, हामीलाई लाग्छ कि हाम्रो टोली अहिले जति बलियो छ त्यहाँ अलिकति मद्दत पुग्छ, तर तिमी धेरै दिन नखेले हुनाले हामी त्यति आशा चाहिँ गर्दैनौँ, तर तिमी गएको छौ, खुसी चाहिँ लाग्यो हामीलाई। कमसे पुग्यो, अमेरिका जान पाएन छ, वेस्ट इन्डिज गएछ, त्यो ठिकै छ, त्यो गयो ठिकै छ, तर वेस्ट इन्डिज कसरी गएछ होला? पहिले अमेरिका भएर गएको थियो, यसपालि डाइरेक्टली गयो होला, त्यो पनि ठिकै छ, त्यो गयो खेल्न पायो, उसले पनि आफ्नो चाहिँ इज्जत बचाउन पायो, त्यो ठिकै छ। तर अन the other hand चाहिँ नि यसरी चाहिँ नि उसलाई प्रेसर पनि नडालौँ र अन्यलाई पनि अब हीनता बोध चाहिँ नि नगरौँ कि, त्यसो हुँदैन। हामी शुभकामना दिन्छौँ। अहिले जसरी माने ऊ अहिले जस्तो चाहिँ मान्छे गजब भएको छ, अफगानिस्तानले जित्यो, न्युजिल्यान्डलाई हराइदियो, उता अर्कोले चाहिँ उसलाई कसलाई हराइदियो, भने सानो सानो टोलीहरूले ठुल्ठुलो हराइरहेका छन्। अब यहाँ हाम्रो नेपाली मैले अस्ति भनेको थिएँ नि, नेपालले हुनसक्छ सेमी फाइनलसम्म पुग्न सक्छ भने हेर्नु के हुन्छ क्या। हेर्नुहोस्, अफगानिस्तानले हराइदियो ए पाकिस्तानलाई, होइन, अफगानिस्तान न्युजिल्यान्डलाई हरायो, अस्ति युएसएले पाकिस्तानलाई हराइदियो। पाकिस्तानमा धुमधाम मच्या छ, पाकिस्तानमा त भयङ्कर भएको छ। युएसएले पाकिस्तान हरायो, अफगानिस्तानले न्युजिल्यान्डलाई हरायो। अब ऊ हिजो साउथ अफ्रिका बल्ल बल्ल बच्यो डचसँग। नेपालको चान्स छ। सो म भन्छु, सन्दीप पुगोस् नपुगोस्, हाम्रो टोली बलियो छ, यसले कमसेकम सेमिफाइनल त पुग्छ जस्तो म आशा गर्छु। सेमिफाइनलमा चाहिँ हामीले चाहन्छौँ कप लिएर आऊ, कप लिएर आएर कप लिएर आऊ र हाम्रो यहाँका कुहिएका नेता देखाऊ कि नेपाली, जेन्युन नेपालीले के गर्न सक्दछ, गरेर देखाउने, खालि लेखेर हालेर मात्रै हुँदैन।
आशा त्यही गरौँ डाक्टर साहब, हस् डाक्टर साहब, यहाँको त्यो अपेक्षा पनि पुरा होस्, यही कामना गरौँ। समय र संवादका लागि आभार व्यक्त गर्छौँ।
Thank you.